पारिश्रमिक लेखेको छ हैन। त्यसपछि अरू काम गर्ने समय 8 घन्टा लेखेको छ, तर कसले नियुक्ति दियो?
यो मिडिया हाउसले
यो त मिडिया हाउसले।
मिडिया हाउसको हस्ताक्षर यो हो।
हस्ताक्षर त्यो हो, हजुर, छाप त्यो हो।
के यसको अरू चाहिँ के छ त? 25,000 भन्दा बाहेक दरबन्दीको कुरा जुन छ नि, उसको कतिवटा छ
दरबन्दी ल्याउन, दरबन्दी दरबन्दी हेरिदेऊ त भाइ एकपटक
दरबन्दीमा छ, प्राइम टाइम्सको हेरौँ त।
हजुर, प्राइम टाइम्स।
कम्प्युटरमा हेर त।
यसमा छ प्राइम टाइम्स लेखेको छ।
निकालिदिउ त्यसो।
प्राइम टाइम्स 9
यो 7 नम्बर हो। ल
यसमा? अरू अलाउन्स छ छैन? के छ? छुट्याउनु भएको छ कि छैन? किन छुट्याउनु भएन? पत्र आइसकेपछि किन छुट्याउनु भएन?
हजुरले देखाउँछ हामी।
देखाएर हुन्न नि, पत्र आइसक्यो नि।
हजुर, प्राइम टाइम्स। हजुर,
कतिजनाको छ?
के नाम गर्नु छ उहाँको? यसमा निरज तामाङ।
निरज तामाङ,
हजुर, निरज तामाङ प्रेस प्रतिनिधि करारमा।
निरज तामाङ कहाँनिर छ त भाइ?
हजुर, पाउँछ करारमा चाहिँ यो भएन होइन। निरज तामाङ, हजुर, करारमा प्रेस प्रतिनिधि।
निरज तामाङ हजुर। यसरी योले दरबन्दी पठाउँछ है निरज तामाङले।
छ सर, हामीसँग त्यो फाइलहरू छ, फाइल हामी यतापट्टि हजुर छ।
फाइल देखाउनुहोस् न। फाइल
छ।
हजुर, छ सर।
तपाईँलाई त्यो मन्त्रालयले लेखेको चिठी चाहिँ तपाईँ कहाँ आएको छैन?
हजुर हजुर।
तपाईँसित कसैले आएर झगडा गर्दैन किन नदिने भनेर?
अनि हजुरको यो अहिले 3 दिन अगाडिको जुन पत्र चाहिँ आएको भने मैले जानकारी पनि पाएको छु र त्यो नोटिस बोर्डमा पनि राखिदिनु पनि भएको रहेछ। र अहिले यहीँ छ होला सर, म पनि भर्खर आज यहाँ आएको हुनाले यहाँ म अलिक उता घरतिर गएको थिएँ अनि आज आउँदैछु।
कहिले आउनुभयो?
हजुर
आज मात्रै जोइन गरेँ।
हजुर
त्यही त मैले सोधेको चाहिँ तपाईँ कहाँ आएर कसैले मेरो रिन्यू सिद्धियो, मलाई रिन्यू गर्नु पर्यो भनेर दिन्छ, तपाईँले के भनेर पठाउनु भएको छ?
हजुर हजुर। हामीले चाहिँ उहाँको न्यूनतम मासिक जुन जति पाउनुपर्ने छ उहाँले नियम बमोजिमको पाउनुपर्छ, तपाईँले पाएको हुनुपर्छ। नपाउँदाखेरि यहाँ उजुरी गर्नुहोस्, हामी त्यसलाई पनि अगाडि बढाउँछौँ।
तपाईँले बुझेको चाहिँ कस्तो छ? पाएको भन्नाले तपाईँले नै सही गरिदिने हो कि यहाँ कसले गर्छ सही?
हजुर।
यहाँ सही।